सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकम तर्वेकम गौरी नारायणम नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सअप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै आज 2083 साल भाद्रको 11 गते बिहिबार परेको छ र भोलि 2000 कति त भन्दा 83 साल भाद्रको 12 गते शुक्रबारको दिन ऋषि तर्पणी छ। यो ऋषि तर्पणी किन मनाइन्छ र किन मनाउनु पर्ने थियो भन्ने कुरा हामीले ऋषि तर्पणीको बारेमा जानकारी गराइसकेका छौँ यहाँभन्दा 5औं 6औं वर्षमा पहिले। हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी भनिन्छ र जनै धारण गर्नुका साथै रक्षाबन्धन गरी धुमधामले यो मनाइने पर्व पनि हो भनेको छ। यसरी आजका दिनमा बिहानै नुहाई धुवाई गर्ने र नजिकको तलाउ तथा गोसाई कुण्डमा स्नान गर्ने र आफ्ना गुरुबाट मन्तरिएको जनै धारण गर्ने गर्दछ। र हिन्दू धर्मशास्त्र अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। त्यसो भएर जनै धारण गर्नु राम्रो हो र हामीले कतिले जनै लाउन पनि उचित मान्दैनौँ, कतिले लगाइरहन्छौँ भने कसैले नलगाउने गर्नुहुन्छ। र ज्ञानको धागो पनि भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्म, विष्णु र महेश्वरको संज्ञा दिइन्छ तथा अर्को शिखामा डोरालाई कर्म, उपासन र ज्ञानका तीन योग भनिन्छ। त्यसो भएर जनै तीन सरे हुन्छ। त्यो तीनवटा होइन, 9 सरे जनै, 6 सरे जनैलाई शुभ मानिन्छ। जनैका 9 छका 54वटा सरा हुन्छ। त्यो मसिनो धागाको बेरी हो। शिखामा रहेका तिनले यसरी जनाइन्छन्, ब्रह्मा, विष्णु र महेश्वर र ज्ञानको उपासन मानिन्छ एउटा। र आज जनै तथा राखी बाँध्नाले 2083 सालको 12 गते जनै धारण गर्नाले देव ऋषि, ऋण ऋषि र पितृ ऋषिबाट मुक्ति पनि मिल्छ भनिएको छ। त्यसो भएर रक्षाबन्धन बाँध्ने गरिन्छ र रक्षाबन्धन मुक्ति मिल्दछ भन्ने भनाइ छ। जनैको मानिसमा बल, बुद्धि र तेजको प्रदान गर्ने भएको हुनाले विश्वास छ यसमा र हामी जनै धारण गर्छौँ र रक्षाबन्धन भन्छ। परापूर्व कालमा के थियो भने ठाउँ अनुसार, भौगोलिक अनुसार, आफ्नो चलन अनुसार केटी मान्छेले देउरे हातमा बाँध्ने, केटाले दाहिने हातमा बाँध्ने। कतैतिर चलन केटी मान्छेले दाहिने हातमा बाँध्ने, बिहा गरिसकेपछि देउरे हातमा बाँध्ने चलन पनि थियो। जब 2062 सालमा लोकतन्त्र आइसकेपछि होइन, केटा र केटी सबै एउटै हो भनेपछि दाहिनेमै बाँध्नुपर्छ भनेर विभिन्न गुरुहरूले अथवा कसैले परिवर्तन गरेको मात्रै हो।
नत्र भने यो राखी चाहिँ केटा मान्छेले दाहिने हातमा, केटी मान्छेले देउरे हातमा बाँध्नु, कन्याले यदि बिहा गरिसकिएको पनि देउरे हातमा बाँध्दा शुभ हुन्छ लेडिज मान्छेलाई भनिएको छ। र हाम्रो त के छ भने अब चलन चल्ती अनुसारको समय परिवर्तन अनुसार परिवर्तन पनि हुन सिक्नु पर्यो। त्यसो भएर हामीले त सोच्छौँ तपाईँले देउरीमा बाँध्नुहुन्छ कि दाहिनेमा लेडिज मान्छेलाई? होइन, हामी त दाहिनेमा बाँध्छौँ भने हामी दाहिनेमै बाँध्छौँ। होइन गुरु, म त लेडिज मान्छे हो, देउरीमा बाँध्नुहोस् भने देउरीमा पनि भन्छौँ। त्यसो भएर के भनिएको छ, आजका दिनमा नाडीमा मन्तरिएको डोरी बाँधेर रक्षाबन्धन पनि गरिन्छ। नागधा यी रक्षाबन्धन बाँध्ने गुरुहरूलाई भनिन्छ नागधार भनिन्छ। र यसरी बानिएको धागो तराईमा, तराईवासीमा दिदीबहिनीबाट बान्ने चलन पनि छ, किनकि तराईवासीमा दिदीबहिनीबाट रक्षाबन्धन पनि बानिन्छ। र धागधारीले गौतम बुद्ध, सप्तऋषिहरू गौतम बुद्ध, भरद्वाज, विश्वामित्र, जन्मदिग्न, वरिष्ठ, काश्यप र अतिमित्रलाई तर्पण पनि दिइन्छ। अब यसरी बिहानै उठेर यी सप्तऋषिलाई तर्पण दिइन्छ। जस्तो चाहिँ सप्तऋषिहरू गौतम भन्ने छन्, भरद्वाज छन् र विश्वामित्र छ, जन्मदिग्न, वशिष्ठ, काश्यप र अतिमित्रलाई पनि तर्पण दिने भएकोले यसलाई पर्वलाई नै ऋषि तर्पणी भनिएको। र तराईमा आफ्ना दिदीबहिनीहरूबाट दाजुभाइले दीर्घायु सुस्वास्थ्यको कामनाको लागि रक्षाबन्धन पनि भनिन्छ। र आजै यसरी रक्षाबन्धन बानियो भने तिहारको टिकाको लागि निमन्त्रणा पनि गरिन्छ भनिएको छ। यसरी रक्षाबन्धन बान्नाले र क्वाटी खानाले भोलि के हुन्छ त भन्दाखेरिमा यसरी चाहिँ शरीरमा भएका विभिन्न चिसा पदार्थहरू र चिसो भएको ठिक पनि हुन्छ भनेर भनिन्छ। नेवारी समुदायमा ट्वाटी खाने चलन पनि छ। यस्तै भन्दै दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर, जय श्री कृष्ण।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा सोध्नु थियो प्रभु।
हजुर, छोराको जन्ममिति बताइदिनुहोस्।
छोराको जन्ममिति 2070 साल असारको 15 गते राति 3 बजे हजुरको देवदह 7मा, देवदह नगरपालिका खैरेनीमा। हजुर।
एकैछिन वेट गर्नुहोस् है, तपाईँको यहाँ नेटवर्किङको प्रब्लम आइरहेको छ।
हजुर,
के भयो? 2000 कति साल भन्नुभयो अरे?
2070 साल प्रभु,
2070 साल,
2070 साल असार 15 गते राति 3 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला रूपन्देही छ प्रभु।
अनि यो तपाईँको 14 गते जाने 15 गते लाग्ने बिहान हो कि 15 गते जाने?
बिहान बिहान प्रभु, बिहान जस्तो 14 गते जाने 15 गते लाग्ने।
ए, जन्म जिल्ला रूपन्देही हो।
हजुर हजुर
ल ठिक छ, हेरौँ के अरे 2070 साल 3 महिना 15 गते 14 गते जाने 15 गते लाग्ने बिहानको 3 बजे, जन्म जिल्ला रूपन्देही होइन?
हजुर हजुर प्रभु हजुर
अनि तपाईँको बाबुको के बारको जन्म? यहाँ त शुक्रबार जाने शनिबार लाग्ने आउँछ त।
हजुर। शनिबारै भन्छन् के अरे हेराउनेले, अब शनिबार भनिदिनु भएको छ त। शुक्रबार जाने शनिबार आउने हो।
कुम्भ राशि हेर्नुहुन्छ?
होइन, मीन राशि भन्छन् त सर।
अब यो त मिलेन त हजुर, तपाईँको अब शुक्रबार जाने शनिबार लाग्ने, अब कुम्भ राशि
ए होइन प्रभु, होइन प्रभु, गलत भयो। शनिबार जाने होइन, आइतबार लाग्नेमा पऱ्यो प्रभु।
अनि आफैले गल्ती गर्नुहुन्छ। अनि 15 गते जाने 16 गते लाग्ने भन्नु नि त।
गल्ती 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 भयो।
अनि 15 गते जाने 16 गते लाग्ने भने पो मीन राशि आउँछ।
हजुर हजुर
अनि 15 गतेको चिना बन्छ, 14 गते जाने 15 गते लाग्ने भन्ने अनि बिग्रिँदैन त।
हजुर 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 हजुर, गलत भयो।
अनि तपाईँको 15 गते जाने 16 गते लाग्ने शनिबार जाने आइतबार लाग्ने शनिबारको चिना बन्छ होइन?
हजुर हजुर, शनिबारकै बनाएको थिइनँ।
ल ठिक छ। तपाईँको छोरालाई नागयोग परेको छ, नागयोगले बाणी बोली स्वास्थ्यमा केही समस्या आउँछ भन्छ, अहिले नराम्रो गरेर चलिरहेछ, क्यार्नु भए?
खै त्यस्तै छ, अलिक घमण्डी घमण्डी छ के अरे प्रभु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
तपाईँले। उहाँले भन्नुभएको छ 2070 साल 3 महिना 16 गते भन्नुपर्छ। 15 गतेको चिना बन्छ, गुरुले 15 गतेको 16 गते हानेपछि सफ्टवेयरले 15 गते देखाउँछ, 15 गतेको चिना बन्छ। अनि 15 गते भनेपछि त नाम राशि नक्षत्र बाह्रै फरक पर्छ, त्यस्तो पनि हुन्छ त। 15 गते जाने 16 गते लाग्ने बिहान 3 बजे भन्नु पर्यो। उत्तरभाद्रा नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तरभाद्रा नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब देबाट, दीबाट, झबाट, थबाट, यहाँबाट केबाट राख्नुभएको छ गुरुले, त्यो अब आफूले विचार गर्नुहोला। तपाईँका छोरा लग्नमा मङ्गल छ, माङ्गलिक छन्। माङ्गलिक योगले रक्त सञ्चारको समस्या आउँछ, सानोतिनो चोटपटक लाग्छ, लभ म्यारिज गर्ने, विवाहमा अलि समस्या दिन्छ, पति सुख मिल्दैन भनेको छ। दोस्रो स्थानमा सूर्य बुध बृहस्पति छ। दोस्रो स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ। दोस्रो स्थानको सूर्य र बुधले सरकारी जागिर हुन्छ। दोस्रो स्थानमा बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर हुन्छ। दोस्रो स्थानमा बृहस्पति र सूर्यले पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, विद्वान बन्छ भनेको छ। तर दोस्रो स्थानमा बुध र बृहस्पतिले ढिलासुस्ती हुन्छ, छिटो हुनै दिँदैन, ढिलो हुन्छ, पढेको बिर्सिने, यताउता गर्ने भन्छ। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। इष्टमित्र, बन्धु बान्धव, दाजुभाइसँग सुमधुर सम्बन्ध हुन्छ। आफूभन्दा अगाडि पछाडि दाई भाइ दिदीबहिनी पनि ल्याउन सक्छ भनेको छ। चौथो स्थान पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको उच्चको शनिले शुभ फल दिन्छ। राहु र शनि श्रापिक योग छ। श्रापिक योगले खानपिन, पेट सम्बन्धी प्रब्लम दिइरहन्छ। खाना पाचन प्रक्रियामा समस्या आउँछ। छैटौँ स्थानमा राहु र शनि श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ। विदेश गइसक्यो फर्केर आउने, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, राहु र शनि श्रापिक योग छ। श्रापिक योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई फाटेर बर्बादी पार्छ, त्यसरी जीवन त्यस्तो पनि बन्न सक्छ। इज्जत मान प्रतिष्ठा भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, आंशिक काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति पनि शक्तिशाली बनाउँछ। तर कहिले राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। सप्तम, अष्टम, नौ, दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले अथाह थन्क्याइ नसक्ने धन दिन्छ भनेको छ। 12औँ स्थानमा केतु छ। 12औँ स्थानको केतुले धन कमाई हुन्छ। तपाईँको छोरालाई 70 सालले भनेपछि अहिले तपाईँका छोरा कति वर्ष भन्दाखेरि असारको महिना 3 महिना 15 गतेदेखि 10 वर्ष, 13 वर्ष, 13 वर्ष, 12 वर्ष पुरा 13-14 वर्षको भयो। अहिले तपाईँका छोरालाई के ग्रह चलेको छ, के छ परिस्थिति अवस्था व्यवस्था भन्ने कुरो हुन्छ। अब तपाईँका छोरालाई 5 वर्षदेखि 11 वर्षमा नराम्रो ग्रह चलेको थियो। हातखुट्टामा शिरमा चोटपटक लाग्ने, पढाइ स्कुल बोर्डिङ चेन्ज हुने, मातापिताको स्वास्थ्यमा समस्या आउने, अलि नराम्रो थियो। अब 11 वर्षदेखि 18 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि भन्छ। तेर्सो स्थानको सिद्धा ग्रह चले शुभ फल दिन्छ भनेको छ। अब सिद्धा ग्रह चलो, पढाइ राम्रो हुने, ज्ञानी ध्यानी विद्वान हुने भनौँ ज्योतिषले त, तर चिनामा कालसर्पयोगले के गर्छ त, राम्रो ग्रह चलेको बेला पनि अशुभ फल दिन्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर अब यो कालसर्पयोग नौ ग्रहको शान्ति गर्ने हो भने राम्रो हुन्छ। सरकारी जागिर खाने कुण्डली हो। अब विदेशै जान्छु भन्ने हो भने विदेश अलि अवरोध छ, ग्रह शान्ति गरे जान मिल्छ, नत्र यो सरकारी जागिर खाने कुण्डली हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रहहरू हुन्छन् र तिनीहरूले शुभ अशुभ फलहरू दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनेको छ। यसरी ऋषि तर्पणीमा सबैभन्दा पहिला आफ्नो पितृहरूलाई तर्पण दिने गरिन्छ। पितृ तर्पण, ऋषि तर्पण र देव तर्पण भनिन्छ। अब यो तर्पण भन्नाले आफ्नो जन्मदिनै माता पिताजीको स्वर्गवास भएको छ भने पितृ तर्पण र ऋषि तर्पण र देव तर्पण भनिन्छ। सबभन्दा पहिला पितृ तर्पण भनिन्छ। पितृ तर्पण दिँदाखेरि आफ्ना पितृलाई तर्पण दिँदा भन्ने मन्त्र हुन्छ। भूर्भुवस्वबाट सुरु भनिन्छ भनेपछि ओम पितृ देवस्थाव नमः त्रिपन्ताम भनिन्छ भने ओम भू पितृ देवस्थाव त्रिपन्ताम भनिन्छ भने भुव भूबाट ओमबाट भूबाट सोबाट सोबाट यसरी पाँचचोटि तर्पण दिइन्छ। ऋषिलाई दिइन्छ, त्यसपछि ऋषिहरू पनि जीवित छैनन्, त्यसो भएर ऋषिलाई अनि देवतालाई अन्तिममा दिइन्छ भनेको छ। पितृलाई तर्पण दिँदा बुढी औँलातिरबाट, ऋषिलाई दिँदाखेरि बीचबाट र देवतालाई तर्पण दिँदा चोरी औँला र माझी औँलाको अगाडिबाट दिनुपर्छ भनेको छ। यसरी ऋषि तर्पण, पितृ तर्पण र देव तर्पण हुन्छ। यसरी जनै पूर्णिमाका दिन तर्पण पनि दिइन्छ आफ्नो जन्मदिनै मातापिता नहुनेले भनेको छ। यसरी जनैका ओरिजिनल जनै, राम्रो जनैका 54 शिखा हुन्छ। 9 छक्का 54, 6 सरी जनै हुन्छ। 6 सरी जनैमा 9वटा सरा हुन्छ र यी जाति पेसा अनुसारको जनै पनि फरक हुन्छ। र 3 सरी जनै भनेको योगी जनै भन्छ त्यसलाई। त्यसरी ब्राह्मण क्षेत्रीले चाहिँ 9 छक्का 54, 9वटा सरा, 3वटा भएको 9वटा भएको 9 छक्का 54 लगाइन्छ भने योगी सन्यासीहरूले 3वटा सरा भएको जनै लगाइन्छ भनेको छ। यसरी हामीले विभिन्न यी चाडपर्वहरू नागपञ्चमीदेखि हिउँद लाग्छ र चाडपर्वहरू सुरु हुन्छन् भनेको छ। यी अब दिनदिनै चाडपर्वहरू सुरु हुँदै जान्छ र यी ग्रहहरू आकाशमा छन्, तपाईहरूले विश्वास गर्नै पर्छ। पृथ्वी हुन्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामीले तपाईहरूलाई पूर्व सूचनाको आधारमा के भनेका थियौँ, यहाँभन्दा अगाडि 4 दिन अगाडि 5 दिन अगाडि पनि भनेकै थियौँ। आकाशमा शनि ग्रह वक्री चलेको छ। आकाशमा शनि ग्रह वक्र चलेपछि के हुन्छ त? हामीले यही नै हुन्छ भनेर यकिन गर्न सक्दैन। आकाशमा शनि ग्रह चलेको बेला बाढी पहिरो दैविक जान सक्छ, प्लेन दुर्घटना हुन सक्छ, अग्नि भए दुर्घटना हुन सक्छ, भूकम्प जान सक्छ, केही महामारी देखिन सक्छ। मङ्सिरको 16 गतेसम्म शनि वक्री चलेका छन् है आकाशमा, हामीले तपाईँलाई हिजो अस्ति भनेका त थियौँ कि राज्यमा केही समस्या आइलाग्छ भने यति ठुलो सङ्कट आइलाग्यो। किनकि ग्रहको योगले सुनिश्चित पनि आफ्नो एक्सन लिएरै छाड्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा शनि मङ्गल बसेर अथवा शनि मङ्गलको दृष्टि परेर सामूहिक दुर्घटना हुन लेखेको हुन्छ। त्यसो भएर हामीले पृथ्वीमा भन्छौँ कलियुग हो है, कलियुगमा आँखाले देख्दै नदेखेको घटना देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छन् है, यसलाई विश्वास गर्नुहोला, श्रीमद् भागवतमा लेखिया छ भनेछ। त्यति मात्र होइन, कुनै ठाउँमा कम्पन गएर नपत्याउने ठाउँमा विस्फोटन भएर ठुलो हानि नोक्सानी हुनसक्छ, ज्वालामुखी विस्फोटन हुनसक्छ। पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डका ग्रहहरू छन्। त्यसो भएर शनि वक्र छ, राज्यमा समस्या आउँछ, सत्ता नै समस्या आउँछ, सत्तामा खैला बैला मच्चिन्छ, देशको प्रधानमन्त्री राष्ट्रपति मन्त्री परिषद नै परिवर्तन हुन सक्छ, ठुलो आडी दैवी प्रकोपको घटना घट्न सक्छ, कम्पन्न हुन सक्छ, प्लेन दुर्घटना हुन सक्छ र कुनै ठाउँमा ठुलो सहर बजारमा आगलागी भएर हानि नोक्सानी हुन सक्छ। अब असोज कार्तिकको महिना बाढी पहिरो दैविक प्रकोप हुन सक्छ। कुनै प्राकृतिक विपत्ति भन्छ क्या यसलाई, प्राकृतिक विपत्तिले के गरिदिन्छ त नपत्याउने हुन्छ। त्यसो भएको कारणले कहाँ कुन ठाउँमा नपत्याउने घटनाहरू घट्न पुग्छ। त्यसो भएर यी आकाशमा शनि ग्रह बक्री चले, शनि र मङ्गल एकै ठाउँ भने प्लेन दुर्घटना हुन्छ। कुनै देशको भएरै छाड्छ, कुनै देशको भएरै छाड्छ। आकाशमा शनि भने यो देशमा हुन्छ भन्ने भने आकाशमा शनि ग्रह र मङ्गल ग्रह चिनाको कुण्डलीमा एकै ठाउँ बस्छ। जस्तो आकाशमा शनिको मङ्गल, मङ्गललाई शनिको दृष्टि पऱ्यो भने यत्रा 200 कति 22वटा कि 23वटा देश छन्, तिनी देशमा कुनै देशमा प्लेन दुर्घटना भइहाल्छ, त्यो कुनै ठुलो कुरो छैन। हो त्यसरी के हुन्छ भन्दाखेरिमा तपाईँहरूले यति गतेदेखि यति गतेसम्म शनि बक्री चलेको छ है भनेको थियौँ हामीले। त्यसो भएर यत्रो विपत्ति आइलाग्यो। के हो भन्दाखेरिमा कुनै मानिसलाई त्यो ग्रहहरूले सामूहिक मृत्यु हुन, कमाएका धन इज्जत मान प्रतिष्ठा सबै गुमाउन लेखेको हुन्छ के चिना। अब 10 वर्षपछि छोरो त्यस्तै जन्मिन्छ, बुहारी त्यस्तै आउँछ, सासू त्यस्तै हुन्छ, ससुरो त्यस्तै हुन्छ, बुवा त्यस्तै हुन्छ, आमा त्यस्तै हुन्छ, घर भरिमा सबैका योगहरू त्यस्तै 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 बन्न जाँदा अब कुन समयमा कहाँ कहिले र कसरी त्यो ग्रहले मिलाउने हो त्यो तपाईँहरूलाई थाहा हुँदैन। सो निश्चितता मिलाउँछ ग्रहले। त्यसो भएर हामीले शनि र मङ्गल महाअग्नियोग पऱ्यो भने सामूहिक दुर्घटना हुन्छ है भन्छ। सामूहिक दुर्घटना भनेको के? प्लेन दुर्घटना हुनु, बाइक गाडीमा एकजनाभन्दा बढीको मृत्यु हुनु, आगलागी हुनु, बाढी पहिरो दैविक आउनु, अनि महामारी कोरोना फैलिएर एउटै हस्पिटलमा 10-12 जना एकै दिन मर्नु। त्यति मात्र होइन, यदि शनि र मङ्गल महाअग्नियोग रहेछ भने चित्तामा त्यो मान्छेको जलाउँदा जलाउँदा अर्को लास भइसक्यो, सामूहिक मृत्यु भनेको त्यो हो। त्यसो भएर यी के हुन्छ, यी दुर्घटना हुने, बाढी पहिरो दैविक हुने, ठुलो धनको हानि नोक्सानी गराउने तपाईँहरूकै चिना कुण्डलीमा हुन्छ, सबैको हुँदै हुँदै जान्छ अनि एकैचोटि हुने। त्यसो भएर यी ग्रहहरू नै हुन्छन् आकाशमा, यी ग्रहहरूले नै ठुलो समस्याको विषय बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि म बजारमा छु, सहरमा छु, म त बजारमा छु, सहरमा छु, म त विदेशमा छु भन्दैन कि ग्रहले। बजारमा छु भने बजारमा पनि ठुलो घटना घटिदिन सक्छ, बम गोला बारुद, ठुलो कुनै भय दुर्घटना हुन सक्छ, भूकम्प जान सक्छ, कुनै सहर बजार आगलागी भएर जल्न सक्छ। त्यसो भएर के हो त भन्दाखेरिमा यी ग्रहका योगहरू नै हुन्छ। त्यो देशले ठुलो हानि नोक्सानी पुर्याउनु पर्ने योगहरू कस्तो हुन्छ भने व्यक्तिको चिनाको कुण्डली अवरोध हुन्छ। त्यो व्यक्तिको चिनाको कुण्डली अवरोध भइसक्यो भने के हुन्छ भने त्यो देश राष्ट्रमा अनिष्ट हुन्छ। जस्तो अमेरिकाको डोनाल्ड ट्रम्पको कुण्डली कस्तो छ, अरिष्टयुक्त छ, ठुलो हानि नोक्सानी भयो, आगलागी भयो, ठुलो घटना घट्यो, सहर नै जल्यो। त्यसो भएर हामीले पनि के विचार गर्नु छ भने 2072 सालमा सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई कालसर्पयोग परेको थियो भाग्यमा राहुकेतु, देशले ठुलो हानि नोक्सानी बिहोरो, किनकि उहाँको चिनाव कुण्डली नै ठिक थिएन। देशले के गर्यो, हानि नोक्सानी भयो, 15-20 हजार मानिसको मृत्यु भयो, बाढी पहिरो दैविक भूकम्प भयो। यस्तै यी ग्रहहरूको चिनाको कुण्डलीमा पनि व्यक्ति विशेषका हुन्छ। त्यो व्यक्ति विशेषका ग्रहले के गर्छन् त भन्दा देश र राष्ट्रलाई हानि नोक्सानी पनि पुर्याउँछ। राजनीतिमा नगरेका मान्छे नि राजनीति हुन्छ। त्यसो भएर सबै तपाईहरुकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् ग्रहका योगहरू। र चोर र चण्डाल हुने हो। मान्छे देख्दाखेरि राम्रो ज्ञानी ध्यानी तपाईहरु धेरै मन पराउनुहुन्छ, तर उसको चिनाको कुण्डलीभित्र के छ भन्दा नराम्रो हुन्छ। मान्छे त्यसो भएर हिरो भएर हुन्न कि, उसको शरीर त हिरो छ तर भित्र चिनाको कुण्डली के छ त शोषक सामानतिर देशद्रोही हुन सक्छ। त्यसो भएर त्यो चिनाको कुण्डली कस्तो दिन्छ भने मान्छे राम्रो भएर हुँदैन, मान्छे गोरो ह्यान्डसम भएर हुन्न कि। त्यसो भएर भाग्य भन्ने कुरो त कालो मान्छेको पनि हुन्छ। त्यसो भएर यी दिन दशा ग्रहहरू हुन्छ। हामी तपाईँहरूलाई भन्छौँ, हामीले यहाँभन्दा अगाडि 3-4 दिन अगाडि पनि भनेकै हौँ, पहिला यति गतिदेखि शनि ग्रह बक्री चल्दैछ, यस्तो हुन्छ, के के समस्या भन्छ मङ्सिरको 16 गतेसम्म भनेको थियो। अब मङ्सिरको 16 गतेसम्म अर्को घटना घट्न पनि सक्छ, केही भूकम्प जान सक्छ, प्रकम्पन हुन सक्छ, प्लेन दुर्घटना हुन सक्छ, राज्य सत्तामा ठुलो हानि नोक्सानी परिवर्तन गराइदिन सक्छ, घटनाहरू घट्न सक्छन्, सामूहिक दुर्घटना, प्लेन दुर्घटना हुन सक्छ। त्यो ग्रहका योगहरू। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ है, यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तिनलाई विश्वास गर्नु, ज्योतिषलाई विश्वास गरेर हुँदैन हामी भन्छौँ। आफ्नो चिनाको कुण्डलीमा के योग छ त त्यसलाई विश्वास गर्ने हो नि। अब आफ्नो चिनाको कुण्डलीमा के छ, ए राम्रो छ भने चाहिँ वो त कसैलाई टेरिँदैन, घमण्ड र उ गरिन्छ, अनि के हुन्छ, हानि नोक्सानी हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अरबौँ खरबौँ धन सम्पत्ति जोड्यो भने जान पनि सक्छ, खरबौँ अरबौँ धन सम्पत्तिको हानि नोक्सानी पनि हुन्छ। त्यसो भएको कारणले के भन्दा यी चिनाकै कुण्डलीका योगहरू हुन्। चिनाका योगहरू, कुण्डलीहरू, दिन दशा ग्रहले नै मानिसलाई सफल पनि बनाउँछ, असफल पनि बनाउँछ, रोगी ऋणी शत्रु पनि बनाउँछ। यो पृथ्वीमा मानव हो, मानवले नै मानवलाई सिद्ध्याउँछ नि। किन? अब कुनै व्यक्तिको मानवबाट मृत्यु भयो, अब उसको चिनाको कुण्डली उही मानवबाट टुटफुट हानि नोक्सानी हानेर कुटेर मारेर काटेर मृत्यु हुन लेखेको छ भनेपछि के गर्ने त? अर्को मान्छेलाई अब त्यसलाई मान्छेलाई जेल जान लेखेको छ होइन, उसको चिनामा जेल जान योग लेखेको छ तर उसलाई थाहा छैन। अब कसैलाई बच्चालाई ठुलालाई मार्छ अनि त्यहाँबाट चाहिँ उसकोबाट के हुन्छ त, ऊ त्यसरी मर्न लेखिएको हुन्छ र उसले त्यस्तै काम गर्छ अनि त्यहाँबाट ऊ जेल नेल जान्छ। त्यसरी यी पद प्रतिष्ठाहरू भए, समय पद्धति भए भनेको के हो भने पानीको फोका जस्तै हो कि। मान्छेलाई घर बनाउन कति टाइम लाग्छ, इज्जत कमाउन कति टाइम लाग्छ, पैसा कमाउन कति टाइम लाग्छ, तर गुमाउन टाइम लाग्छ त लाग्दैन। एकैछिनमा त्यस्तै विपत्तिहरू पनि त्यस्तै हो, एकैछिनमा ठुलो हानि नोक्सानी बनाइदिन्छ। त्यसै गरी भगवान्ले भन्नुहुन्छ नि गरुड पुराणमा, पहाडलाई टुक्र्याउन सकिन्छ अरे, पहाडलाई भत्काउन सकिन्छ, आकाशलाई टुक्र्याउन सकिन्छ, समुद्रको जल सुकाउन सकिन्छ, तर मूर्ख जतिलाई केही पनि गर्न सकिन्न भगवान भन्नुहुन्छ। त्यसो भएर के हो नि त यी भन्दा धेरै मान्छेले मूर्खता गर्नु पनि हुँदैन, मूर्खता गऱ्यो भने धेरै हानि नोक्सानी हुन्छ। त्यसो भएर यी कर्महरू छन्, तपाईँहरूका चिना कुण्डलीमा दिन दशा ग्रह छ। हामी पृथ्वीमा जन्मिसकेपछि हामी पृथ्वीमा जति तपाईँ बिहान बिहान चाहिँ कुनै मठ मन्दिरमा दियो बाल्नुहुन्छ नि, कोही गौतम बुद्धको बारेमा बाल्नुहुन्छ, कोही गणेश भगवान, कोही बङ्गालामुखी, त्यो पनि ग्रहकै विधि हो कि ग्रह शान्त गर्नु। जुनसुकै देश राष्ट्रमा जति मठ मन्दिरहरू छन् त्यो ग्रहको वाहन हो, तपाईँहरू ग्रहको वाहन। मान्छे मरिसकेपछि पनि काजक्रिया गरिन्छ नि, क्रिस्चियनले क्रिस्चियनबाट, मुस्लिमले मुस्लिमबाट, हिन्दूले हिन्दू, त्यो शनिको यमराजको विधि हो कि। क्रिस्चियनले भन्नुहुन्छ हामी त हाम्रा मान्छेहरू मृत्यु भइसकेपछि हामी त गाड्छौँ बक्समा लगेर, भविष्यमा उठेर आउनुहुन्छ अरे। मरिसक्यो मान्छे उठेर आउँछ त कहिले यो कलियुगमा? सत्ययुगमा ऋषि मुनिहरू भगवान्हरू त उठेर आएन, अनि त्यो त दृष्टिभ्रम हो। क्रिस्चियन भन्छ कि हाम्रा पास्टर गुरुहरूले भन्नुहुन्छ यो चाहिँ पोलेर अगानी खरानी बनाएर उडाउनु हुँदैन, के हुन्छ त यो चाहिँ भविष्यमा चाहिँ जिउँदो हुने भएर आउँछ, त्यसो भएर गाड्नुपर्छ। त उसको आत्मा कहाँ गइसक्यो, केमा गइसक्यो? त्यसो भएर यी जाति भनेका पेसा भनेका मान्छेलाई भुलाउने, तर आफ्नो कर्म चिन्ने हो। जुनसुकै धर्म परिवर्तन गर्दैमा, कर्म परिवर्तन गर्दैमा तपाईँको बन्दैन कि। भगवान् त के छ भने सृष्टि उत्पादन नै विष्णु भगवान्ले गर्नुभयो।
जलमा कमलको फुलबाट विष्णु भगवानको सृष्टि भयो। सृष्टि उत्पत्ति भइसकेपछि सृष्टिको रचना गर्नुभयो अनि 3 भाग पानी बनाउनु भयो, 1 भाग जमिन बनाउनु भयो। त्यसपछि पृथ्वीमा जीव प्राणीहरूको जन्म भयो। जीव प्राणीको भाइरसको जन्म भइसकेपछि त्यो भाइरसबाट अनि मानवमा परिणत भयो। पुर्खाहरू बाँदर त हिजोका हुन् हाम्रा। हाम्रो शरीरमा भाइरस हुन्छ। हामीहरू मानव शरीरमा भाइरस हुने भएको हुनाले भाइरसबाट मानवको जन्म भएको। त्यसो भएर हाम्रो शरीरमा चाहिने भाइरस र नचाहिने भाइरस हुन्छ। नचाहिने भाइरसले प्रवेश गर्यो बिरामी गराउँछ, चाहिने भाइरस भइरहन्छ। त्यसो भएको कारणले अब हामी पृथ्वीमा घुमफिर गर्छौँ। हामी हिँड्दाखेरि, सुत्दाखेरि, पढ्दाखेरि, खाँदा केही सोचिरहन्छ नि। हामीले राम्रो विचार, भावना, सिद्धान्त सोच्यौँ भने के हुन्छ, हामीलाई त्यस्तै ऊर्जाहरू माथिबाट प्राप्त हुन्छ कि। अब खाँदा, हिँड्दा, घुम्दा, डुल्दा नराम्रो, ए यो मान्छे यस्तो उस्तो नराम्रो सोची, आज एउटा नराम्रो शब्द बोलियो, भोलि नराम्रो शब्द बोलियो, पर्सि नराम्रो शब्द बोलियो भने के हुन्छ, त्यो नराम्रो बोल्दै बोल्दै बानी पर्दै जान्छ कि, जसलाई हेबिचुअल एक्सन भन्छ नि इङ्ग्लिसमा। त्यस्तरी मान्छेको के हुन्छ, आदत बस्छ। यस्तै मानिसको चिनाकै कुण्डलीमा हुन्छ, पेय पदार्थ खाने, लागु पदार्थ खाने, दुर्व्यसनी पदार्थ खाने पनि योग हुन्छ। अब उसैसँग हिँडेको साथी एउटाले खान्छ, अरूले खाँदैन, कसैले खान्छ किन उसको चिना कुण्डलीमा छ, नखाइ नहुने, अनि त्यहाँदेखि उसले के गर्ने, अब चोरेर खाने कि, ढाँटेर खाने कि, लुकेर खाने कि, भागेर खाने कि, कसैले नदेखेर खाने कि, आफ्नो साथीभाइले नथाहा पाएर खाने कि, उसको चिना कुण्डली छ अनि उसले के गर्ने, खानै पर्यो। मेरो छोरो राम्रो छ, खाँदैन, केही राम्रो छ भने त ड्रग्स खाइरहने, उसको चिना कुण्डलीमा छ। अब चिना कुण्डलीमा छ, खानै पर्छ, दोष लाग्नै पर्छ भन्ने छैन। मेरो चिना कुण्डलीमा यस्तो चिज खाने रहेछ है, मैले नखानु हुँदैन है, यो खाने ठिक होइन भन्छ। त्यसो भए पृथ्वी हो, पृथ्वी हुन्छ, ब्रह्माण्डमा ग्रह छन् नि। पृथ्वीमा के छ त? पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ के हो? स्वास्थ्यको लागि हानिकारक हो। तर महँगा महँगा बनाइदिएको छ कि अझ किन होला? अझ महँगो महँगो क्वालिटी क्वालिटीको बनाउँछ किन होला? र त्यस्तै भिआइपी क्वालिटीको बन्नुपर्ने कारण छ। तपाईँहरूको चिना कुण्डलीमा हुन्छ, अनि त्यहाँबाट के गर्ने त? ऊ कम्पनीले पनि उत्पादन गरिरहनु पऱ्यो, होइन र? अब तपाईँको चिना कुण्डलीमा 5वटा छोरा, 2टी छोरी, 3वटी छोरी, 8-10वटा सन्तान हुन लेखेको छ भने तपाईँले रोक्छु भनेर हुन्छ? त्यो त ग्रहले दिनेको काम दिइरहन्छ हो त्यसो। अब तपाईँको चिनाकै कुण्डलीमा सन्तान प्राप्तिको योग छैन, अनि तपाईँले बनाउँछु भनेर हुन्छ त? हुँदैन। त्यो त कर्म आफूले बुझ्ने। त्यसो भएर हामीले भन्छौँ कि हु I am भन्ने बुझ्नुपर्छ, म को हुँ त भन्ने कुरो बुझ्नुपर्छ। म को हुँ त, मैले के गर्दा राम्रो छ त, मलाई अहिले के गरेर चलेको छ त, कस्तो योगहरू छ त भने। अहिले तपाईँ कुनै दुर्घटनाबाट बस्नुभयो, अब तपाईँको पोहोर दुर्घटनाबाट बस्नुभयो, अहिले तपाईँ दुर्घटनामा तपाईँ सिद्धिनुभयो, किन त? त्यस्तै कति हेराउने मान्छेहरू त्यो सिन्धुपाल्चोकतिर आउनुहुन्थ्यो, तपाईँको सामूहिक दुर्घटना हुने योग छ है भने नै, पोहोर ठुलो दुर्घटनाबाट बचिएको थियो गुरु, अहिले पनि त्यस्तो हुन्छ, त्यो गराइहाल्छ। अब काम गर्नुपर्ने त्यसैमा, अथवा जागिर खान जानुपर्ने त्यसैमा, अथवा कहीँ जानुपर्ने त्यसैमा हुन्छ। त्यो ग्रहले त त्यही घुमाइरहन्छ, तर ठ्याक्क विपत्ति आइलाग्छ। त्यसो भएर के हुन्छ त, ग्रह भन्ने कुरा त जोसुकै व्यक्ति पनि हुन्छ। को अमेरिका अस्ट्रेलिया फोन हुन्छ, गुरु नेपालमा ग्रहको शान्ति स्वस्ति गर्छ नि, यहाँ गर्दैन, यहाँ आएको मान्छेले पनि ग्रह शान्ति गर्नुपर्छ र। अनि मैले भन्छु कि तपाईँ अमेरिका जस्तो देशमा, अस्ट्रेलिया जस्तो देशमा, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, तपाईँ त्यहाँ घाम देखिन्छ कि नै? त्यहाँ तपाईँ खाना खानुहुन्छ कि नै? त्यहाँ तपाईँ सुत्नुहुन्छ कि नै? त्यहाँ तपाईँले आकाशमा जुन देख्नुहुन्छ कि नै देखिन्छ भन्नुहुन्छ। नै ग्रहहरू त हामी नेपालमा भएपछि त्यतै रह्यो होला नि त यता हुनुहुन्छ। अब कस्तो कुरा गर्ने, यो त सृष्टि हो त, यो त ब्रह्माण्डमा छ त, पृथ्वी छ त, यो पृथ्वी त घुमेको घुमै छ नि, जहाँ पनि उता रात पऱ्यो यता दिन, यता दिन उता रात होइन र। हो, त्यसो भएर ग्रह भनेको त ब्रह्माण्ड पृथ्वीभन्दा कति गुणा ठुलो छ सूर्य? पृथ्वी चाहिँ 2% छ भने सूर्य ग्रह ब्रह्माण्डमा 98% ठुलो छ। अनि त्यस्तै बृहस्पति ग्रह पृथ्वीभन्दा कति ठुलो छ? जहाँबाट पनि देखिन्छ। त्यो त यहाँबाट धेरै टाढा भएको हुनाले पो सानो देखिएको। हामी सूर्यलाई पनि गोलो छ सानो देख्छौँ, तर भयङ्कर ठुलो छ, जहाँबाट पनि देखिन्छ, हिमालबाट, पहाडबाट, तराईबाट, जहाँबाट पनि देखिन्छ, जुनसुकै देशबाट पनि देखिन्छ। त्यसो भएर ब्रह्माण्ड भनेको एउटा विशाल ब्रह्माण्ड होला।
त्यसमा लाखौँ करोडौँ अरबौँ खरबौँ तारापुञ्जहरू होलान्, त्यहाँ पनि यो पृथ्वी जस्तै एउटा संसार होला तारामण्डलहरूको भनेर भनेको छ नि त। हो, त्यसो भएर के हुन् भन्दा ग्रह भन्छ। आकाशमा ग्रहहरू छन्, पृथ्वी घुम्छ, पृथ्वी घुम्छ, आकाशमा ग्रहहरू छन्। आँखाले देख्ने कुरालाई विश्वास गर्नुहोस् भन्छु मैले, आँखाले नदेख्ने कुरालाई विश्वास नगर्नुहोस्। आँखाले नदेख्ने कुरालाई के विश्वास गर्ने हो? त्यसो भएर यो ग्रह शान्त गरे कि तपाईँ ग्रह शान्त हुन्छ नि त। यो कलियुगमा तपाईँ पृथ्वीमा बसेर ब्रह्माण्डका ग्रहको शान्ति गरेर साध्य छ त? कति मूर्खताको कुरा त गर्नुहुन्छ, के हो सत्यता हो त? सूर्यमाथि ब्रह्माण्डमा छन् तर पृथ्वीसँग तपाईँलाई प्रकाश दिइरहेछन्, उज्यालो आइरहेछ कि नै, तपाईँलाई ताप दिइरहेछ नि। त्यस्तै तपाईँ पनि पृथ्वीमा हुनुहुन्छ, तपाईँलाई ब्रह्माण्डबाट के आइरहेछ त? ऊर्जाहरू आइरहेछ, ती रेडिएसनहरू आएछ। जस्तो म यहाँबाट बोलिरहेको छु अहिले, तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कहाँबाट देखिरहनु भएको छ? तपाईँले त्यो तार यहाँ ल्याएर जोड्नु भएको पनि छैन। तर कसरी यो प्रसारण हुन्छ त भन्दा आकाशमा वेभहरू छन्, आकाशमा आकाशीय ब्रह्माण्ड शक्ति छ, पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ र हामी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति, यी दुई तत्त्वसँग हामी जुधिरहेका छौँ। त्यसो भएको कारणले के हुन्छ त? पृथ्वी र ब्रह्माण्ड, ब्रह्माण्डमा ग्रह मण्डल तारा नक्षत्रहरू छन्, पृथ्वीमा के छ भने पृथ्वी छ, जीव प्राणी वनस्पतिहरू छन्। त्यसरी पृथ्वीमा 3 करोड 36 लाख जीव जन्तुको प्राणीहरूको वनस्पतिहरूको जन्म हुन्छ, ती सबैको अन्त्य हुन्छ। 84 लाख योनिद्वारबाट जन्मिन्छन्, 84 लाख उद्भिजबाट जन्मिन्छ, 84 लाख प्रासेचनबाट जन्मिन्छ, 84 लाख स्वदेशबाट जन्मिन्छ। यसरी 3 करोड 36 लाख पृथ्वीमा जन्म हुन्छ, कर्म हुन्छ। 3 करोड 36 लाख जुनी भुक्तान गरिसकेपछि फेरि मानवमा परिणत हुन्छ। 3 करोड 84 लाख इन्टु, अब हामीले भन्छौँ कति जुनी हुन्छ नि, 84 लाख जुनी हुन्छ अरे भन्छ, त्यो त एउटा 84 लाख भन्ने हो मात्रै हो। 84 लाख इन्टु 4 हुन्छ। त्यसरी गरुड पुराण लेख्ने, श्रीमद् भागवत लेख्ने परापूर्वकालमा कसरी लेखे होला, त्यो कति वर्षपछिको अनुमान गरेर कसरी लेखियो होला। तर आज कलियुगमा त्यही भएको छ कि नै? श्रीमद् भागवतमा भन्छ कि कलियुग उत्पन्न हुनेछ, महिला पुरुष हुनेछ, पुरुष महिलामा परिणत हुनेछ, आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाउनुहुनेछ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाउनुहुनेछ, गाई बाख्रामा परिणत हुनेछ, बाख्रा कुखुरामा परिणत हुनेछ। गाईले पनि 2-3 वटा बच्चा पाउँछ कलियुगमा, अनि बाख्राले के भन्छ 5-6 वटा कुखुराको जस्तै धेरै 10-12 वटा पाइदिन्छ। त्यसो भएर यो कलियुग पुरुषले गर्ने काम महिलाले गर्नेछ, महिलाले गर्ने पुरुषले गर्नेछ, महिला पुरुष बन्नेछ, पुरुष महिला बन्नेछ। सर्जरी अपरेसन गरेर महिला पुरुष, पुरुष महिला भएको तपाईँलाई थाहा छ कि नै? अब कति मान्छेले चाहिँ कति करोड खर्च गरेर, कति अरब खर्च गरेर अब मानव जुनीमा कुकुरको जुनी बनाइदिएछ। त्यो कलियुग त भइगयो नि। तपाईँहरूले त नयाँ घटना होइन र, मानव भएर जन्मिसक्यो, मानव भएर जन्मिसकेपछि कुकुरको रूप बनिएको छ, कलियुग होइन हो। त्यसो भएर विश्वमा सबै देशमा राजाहरू थिए, सबै राजाहरूको अन्त्य हुनेछ, 5वटा राजा मात्रै हुनेछन्, तासका 5 बादशाह र एउटा देशमा मात्रै राजा हुनेछन्, सबैको अन्त्य हुनेछ कलियुग उत्पन्न भइसकेपछि भनेको छ कि नै। सम्पूर्ण देशमा महिलाहरूले राज्य सञ्चालन गर्नेछन्, पुरुषहरूको काम बन्ने छैन भनेको छ। यो बिस्तार बिस्तार हुँदैछ, बिस्तार बिस्तार हुँदैछ, आत्तिनु पर्दैन। तपाईँहरू भोलि बिहान अब हामीले अरूले नदेख्ने सम्पूर्ण देशमा महिलाहरूको राज्य एकचोटि सञ्चालन हुन्छ, सबै देशमा महिलाहरूको प्रधानमन्त्री राष्ट्रपति बन्छन् भनेको छ कलियुगमा। त्यो भविष्यमा सुनिश्चित हुन्छ, कुनै ठुलो कुरो होइन। लेखिएका कुराहरू कसैले टार्न सक्दैन। त्यसो भएको कारणले यो कलियुगमा आफू सचेत रहने, आफ्नो कर्म उद्देश्य चिन्ने भनिएको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गरेर जानकारी लिन सक्नुहुन्छ। अब अडियोमा हेराउने कि भिडियोमा हेराउने कि केमा हेराउने, तपाईलाई चिना चाहिने हो कि तत्काल हेराउनु पनि चाहियो, म हेराउँछु पनि, मेरो चिना पनि चाहियो भने अहिले त्यस्तो सिस्टम छ, नेटवर्किङ जमाना हो, विदेश सुदेश काहीँ छैन, जहाँबाट पनि सम्झेपछि बुझ्न चाहेपछि नजिकै हुन्छ भनेको छ। सम्पूर्ण दर्शकवृन्द जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।